निर्वाचनको तयारी त अब सबै हिसाबले, खास गरेर निर्वाचन आयोगले निर्वाचनको सञ्चालन गर्ने र त्यसमा चाहिँ नेपाल सरकारले हर किसिमले सहयोग गर्ने कुराहरू हो। निर्वाचन आयोगले त करिब करिब आफ्नो काम अलि अगाडि नै भनेको 90% भन्दा बढी काम हामीले सम्पन्न नै गरिसक्यौँ भन्नुभएको थियो उहाँहरूले। अहिले त त्योभन्दा पनि बढी नै अब तयारीहरू पुरा भइसकेको छ। यता नेपाल सरकारको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट पनि खास गरेर हामीले सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू एकीकृत सुरक्षा योजना लागू भएको छ, यो धेरै अगाडि नै लागू भएको हो। सो अनुसारको सबै परिचालनहरू भइसकेका छ। अहिले सबै अब हामीले निर्वाचन प्रहरी चयन गर्नेदेखि लिएर अरू नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी खटाउने कुराहरू, त्यसपछि राष्ट्रिय अनुसन्धान विभागको कर्मचारी खटाउने कुराहरू, यो सबै चाहिँ भइसकेको छ। स्रोत साधन सबै परिचालित भइसकेको छ। गृह मन्त्रालयले यो निर्वाचनसँग सम्बन्धित एकीकृत सुरक्षा योजना बनाइसकेपछि त्यसले नै विभिन्न संयन्त्रहरूको परिकल्पना गरेको छ। ती संयन्त्रहरू गठन भएर काम पनि गरिरहेका छन्। उनीहरूसँग समन्वय हुन्छ। दिनौँ हामीहरू बैठक बस्छौँ, दिनौँ हाम्रो आदान प्रदान हुन्छ, समन्वय हुन्छ। हरेक दिनका घटनाहरूको हामीले चाहिँ त्यसको मूल्याङ्कन गर्छौँ, त्यसलाई अब सम्बोधन गर्नको लागि चाहिँ रणनीतिहरू बनाउँछौँ र अरू स्टेक होल्डरहरू जो चाहिँ बाह्य स्टेक होल्डरहरू हुनुहुन्छ, खास गरेर यसमा राजनीतिक दल, उम्मेदवार, मिडिया जगत, सरकारका अरू निकायहरू, अब निर्वाचन आयोग, खास गरेर हामी निर्वाचन आयोगसँग बसिरहेका हुन्छौँ। यो सबैसँग हाम्रो चाहिँ निरन्तर समन्वय सहकार्य भइरहेको हुन्छ। अहिले केही छिटफुट घटनाहरू प्रकट भएका छन्। हामीले त्यो प्रकट हुनुभन्दा अगाडि नै सम्बोधन गर्ने प्रयास गरेका छौँ। हामीले यो रोकथामकै चरणमा पूर्व सूचना लिने र रोकथामकै चरणमा बढी चाहिँ मेहनत गर्ने गरेका छौँ। त्यही बेलामै रोकथाम गर्ने चरणमै प्रिभेन्टिभ फेजमै समन्वय गर्छौँ, अब पाएको सूचनाहरूको विश्लेषण गर्छौँ र उपयुक्त रणनीति लिन्छौँ। संवादबाट नै हामीले समाधान खोज्ने कामहरू गरिरहेका छौँ। कुनै कुनै कुराहरू चाहिँ अब रोकथामको चरणमा बाट चाहिँ अगाडि बढ्यो अथवा त्यो रोकथाम भएन, छिटफुट रूपमा प्रकट भयो भने त्यसलाई नियन्त्रण गर्ने कामहरू पनि गर्छौँ। अब नियन्त्रण गर्ने क्रममा अब कतिपय ठाउँमा हामीले कर्फ्यू पनि लगाउनु परेको छ, तर त्यस्ता घटनाहरू त्यो धेरै चाहिँ भएका छैनन्, छिटपुट हुन्। सबै अहिले यो परिस्थितिहरू काबुभित्र नै छन्। धेरैजसो हतियार अनि त्यसपछि भागेका कैदीबन्दीहरू त फिर्ता गरी पनि सकेका छौँ। जे जति बाहिर हुनुहुन्छ त्यो पनि फिर्ता गर्ने क्रममा हामीले पहिलाभन्दा अझ बढी मेहनत गरिरहेछौँ। अहिले सबैतिर सुरक्षाकर्मीहरू परिचालित हुनुहुन्छ। अहिले स्टेक होल्डर्सहरू पनि सबै सरकारवालाहरू पनि आफै चाहिँ परिचालित हुनुहुन्छ। उहाँहरूसँग पनि सूचना भयो भने सूचना दिनुहुन्छ। हामीले सूचना दिनको लागि अनुरोध पनि गरेका छौँ। त्यस कारणले यो खालको भय चाहिँ अहिले छैन। ती हतियारहरू प्रयोग भएको भनेर त्यस्तो ती घटनाहरू, त्यस्तो हतियार प्रयोग भएका ती भागेका कैदीबन्दीहरूले बाहिर गएर फेरि थप अपराध गरेका घटनाहरू छिटफुट भए पनि धेरै भएको अवस्था पनि छैन। त्यस कारणले त्यो चाहिँ चुनाव बिथोलिने तहको त्यो अवस्था त्यसबाट हुँदैन। हामीले केही हतियारहरू प्राप्त गर्छौँ होइन। अब यो हतियार बाहिर रहनु त राम्रो कुरा होइन, तर त्यही हतियार प्रयोग गरेर त्यही गिरोह नै बनाएर फेरि चाहिँ सङ्गठित रूपमा कहीँ चाहिँ अपराध गर्ने, चुनाव बिथोल्ने तहको त्यस्तो खालको संलग्नता अहिलेसम्म एउटा पनि पुष्टि भएको छैन। एउटा चाहिँ हिमपातको कुरा, हिमालको सम्बन्धमा त्यो चाहिँ त्यस्तो देखिएको छैन। जल तथा मौसम विज्ञान विभागले उहाँहरूले पनि आफ्नो हिसाबले अध्ययन गर्नु भएको छ। अब विगत 30 वर्षको अध्ययन गर्दाखेरि फागुनको 21 गते हिमपात भएको भन्ने त्यस्तो अवस्थाहरू खास देखिएको छैन। एकदम न्यून सम्भावना बाहेक एक ठाउँमा, त्यो पनि एउटा जिल्लामा, अरूमा त्यस्तो देखिएको छैन। त्यो सम्भावना अझ घट्दै गइरहेको छ भन्ने पछिल्लो रिपोर्ट छ हिमपातको सम्बन्धमा। अर्को चाहिँ तराईको होली अब 19 गते, 18 गते पहाडमा, 19 गते तराईमा भन्ने कुरा छ। तराईको होली 19 गते अनि 20, 21 गते चुनाव छ। अब 21 गते चुनाव भएकोमा त्यसमा केही असर गर्छ कि भन्ने कुरा छ। तर नेपाल सरकारले प्रदेश सरकारसँग समन्वय गरेर, स्थानीय तहसँग पनि हामीले पालिकाका प्रमुखज्यूहरूसँग समन्वय गरेर, अरू सरकारवालाहरूसँग समन्वय गरेर यो चाहिँ चाडबाडलाई र चुनावलाई सँगसँगै लान सकिने हामीले उपायहरू पत्ता लगाएका छौँ। अब त्यो होली अब एउटा सांस्कृतिक, एउटा धार्मिक सांस्कृतिक पर्व हो। त्यो सांस्कृतिक धार्मिक पर्व त्यही बेला त्यही समयमा हुने मिथिला परिक्रमा जस्ता कुराहरू पनि छन्, त्यसलाई हामीले सम्बोधन गर्ने हो, त्यसलाई सहजीकरण नै गरिदिन्छौँ हामीले। त्यो चाहिँ चाडबाड पनि सहजीकरण हुन्छ, निर्वाचन पनि सहजीकरण हुन्छ। हामीले यसमा अझ होलीलाई चाहिँ यो सहजीकरण गर्ने सम्बन्धमा बिदाको सङ्ख्या बढाएर भए पनि, एक दिन थप बिदा दिएर भए पनि, हामीले चाहिँ जस्तो चुनावको भोलिपल्ट बिदा दिएर भए पनि अझै हर्षोल्लासपूर्वक चाहिँ मनाउने कुरामा पहिलाभन्दा पनि अझ हर्षोल्लासपूर्वक मनाउने, अझ चाहिँ सुसंस्कृत हिसाबले शान्तिपूर्ण तरिकाले मनाउने, झैझगडा पनि नहुने, कुनै यो चाहिँ जो हाम्रो संस्कृति हो, धर्म र संस्कृति हो, त्यसको नै अझै मतलब मर्यादा बढ्ने गरी हामीले सहजीकरण गरिदिन्छौँ। प्रशासन त तयार छ यसमा, निर्वाचन आयोग पनि र गृह प्रशासन सबै तयार छ। खास गरेर यसको सरोकारवाला भनेको स्थानीय पालिकाहरू पनि एउटा मुख्य सल्लाह के अरे सरोकारवाला हुनुहुन्छ, उहाँले पनि सिफारिस गर्नु पर्यो र दलीय अब सिफारिस पनि हुनु पर्यो, दलीय सहमति पनि हुनु पर्यो, दलीय अब उम्मेदवारको पनि सहमति हुनु पर्यो। त्यो चाहिँ उहाँहरूले सहमति लिँदाखेरि मतदाताको पनि मनसाय बुझेर एउटा सर्वसम्मति गर्नुभयो भने हामीले त्यसलाई सम्बोधन गर्छौँ। त्यस्ता खालका अनुरोध आएका पनि छन्, ती विचारणीय छन् र त्यसमा कुनै सम्बन्धित सरोकारवाला नै कुनै टुङ्गोमा पुग्नुभयो भने निर्वाचन आयोग र गृह प्रशासनले यसमा निर्णय लिन्छ। सरकार गठन हुँदाको दिनदेखि नै मित्र राष्ट्रहरूले र संयुक्त राष्ट्रसङ्घका निकायहरूले उहाँहरूले चाहिँ तत्काल बधाई तथा शुभकामनाको सन्देश दिनुभएको हो। त्यसपछि निर्वाचन सम्पन्न गर्नको लागि चाहिने अब अरू सरसहयोग, आर्थिक सहयोग होइन, अरू चाहिँ लगायत भौतिक सहयोगको जे आवश्यक पर्छ नेपाललाई, त्यतिखेर ठुलो क्षति पनि भएको हुनाले, आर्थिक क्षति भौतिक क्षति भएको हुनाले त्यो परिपूर्ति गर्नको लागि मित्र राष्ट्रहरूले सहयोग चाहिँ उहाँहरूले नै प्रस्ताव गर्नुभएको हो। त्यसमध्ये चाहिँ चाहिने जति सहयोग नेपाल सरकारले विभिन्न मित्र राष्ट्रहरूबाट लिएको छ। यसमा चाहिँ त्यस कारणले अन्तर्राष्ट्रिय समुदाय, मित्र राष्ट्रहरूको एकदमै ठुलो सहयोग रहेको छ अहिलेको चुनाव सफल बनाउनको लागि। कार्यान्वयन त हुन्छ नि, अब हामीले कार्यान्वयन गर्नकै लागि हो र यो सम्बन्धित उम्मेदवारको सुरक्षाको लागि, उम्मेदवार उहाँका प्रतिनिधिहरूको सुरक्षाको लागि गरेको कुराहरू, उहाँहरू आफैले स्वनिर्देशित हुनुपर्थ्यो यस्ता कुराहरूमा, उहाँहरू स्वनिर्देशित हुन सक्नु भएन। त्यस कारणले उहाँहरू स्वनिर्देशित हुन नसकेको अवस्थामा गृह मन्त्रालयले अनुरोध गरेको छ। उहाँहरूले त्यो अनुरोध मानिदिनु भएको छ। अब मान्नु भएन भने अब क्षति पुग्न सक्छ भनेर हामीले पूर्व आकलन गरेर भनेको कुरालाई कसैले पनि लापरवाही हेलचक्राइ गर्नु हुँदैन, गर्नुहुने छैन भन्ने अपेक्षा छ। हामी निष्पक्ष सरकार हो, यो अन्तरिम सरकार चुनावी सरकार हो। त्यस कारणले हामीले चुनाव मात्रै गरेर हुँदैन, पहिलाको भन्दा गुणस्तरीय चुनाव गर्नुपर्छ, निष्पक्ष, भयरहित, धाँधलीरहित होइन, स्वतन्त्र ढङ्गले यो चुनाव सम्पन्न गर्नुपर्छ। त्यसको सबै पूर्वाधारहरू हामीले तयार गरिसकेका छौँ। मुख्य कुरा भनेको राज्य आफू चाहिँ निष्पक्ष हुनुपर्यो, राज्य संयन्त्रलाई दुरुपयोग गर्नु भएन। पहिला त राज्य संयन्त्रको दुरुपयोग पनि हुन सक्थ्यो, दलीयकरण हुन सक्थ्यो। अब अहिले त्यो खालको केही पनि छैन। राज्य संयन्त्रमा फेरि विभिन्न खालका सुशासन विपरीतका क्रियाकलापहरू, भ्रष्टाचारसँग सम्बन्धित विषयवस्तुले पनि निर्वाचनलाई बिथोल्थ्यो। त्यस कारणले अहिले कानुन कार्यान्वयन गर्नको लागि चाहिँ नेपाल सरकारलाई एकदम अनुकूल छ। अहिले जहाँ कानुन कार्यान्वयन हुन्छ त्यहाँ चाहिँ विधिको शासनको बहाली हुन्छ। विधिको शासन बहाली हुँदा सुशासन प्राप्त हुन्छ। अब सुशासनभित्र प्रशासनिक सुशासनको पनि प्रत्याभूति दिन्छौँ। प्रशासनिक सुशासन, कानुनी सुशासनको बहाली भइसकेपछि बाँकी राजनीतिक सुशासन पनि हुन्छ। मान्छेको त्यो चाहिँ आत्मविश्वास, आत्मबल नै अहिले फरक छ। उहाँहरूले कतिपय कुराहरू एउटा चाहिँ नागरिकले प्रतिकार पनि गर्नुपर्छ, बोल्नु पनि पर्छ, तर नाजायज कुराहरू छन् भने त्यसलाई हामीले लोकतान्त्रिक मर्यादाभित्रको विषयवस्तु भएसम्ममा हामीले त्यसलाई सहजीकरण गर्छौँ। बोल्ने कुरालाई यी विषयवस्तुहरू, छलफल, वाद विवादका कुराहरू पनि त्यो अहिंसात्मक छ, विधिको शासनभित्र छ, लोकतान्त्रिक पद्धतिभित्र छ भने सहजीकरण गर्छौँ। तर त्यो दायरा नाग्यो र अब अपराध उन्मुख छ भनेदेखि अपराध उन्मुख हुँदाको क्षणदेखि नै हामीले त्यसलाई रोकथाम गर्न प्रयास गर्छौँ। अब रोकथाम गर्दा गर्दै अझै अगाडि बढ्नु हो कोही भनेदेखि हामीले नियन्त्रण गर्छौँ र कानुनी कारवाहीको भागीदारी बनाउँछौँ। अहिले देख्नु भएको छ, अहिले हामीले दण्डहीनता चाहिँ रहन दिएका छैनौँ। त्यसमा कसैले पनि उन्मुक्ति पाउनुहुन्न। यो मेरो स्पष्ट सन्देश हो कि कानुन उल्लङ्घन गर्ने संयन्त्र, हाम्रो सरकारी संयन्त्रभित्रका कर्मचारीले पनि विगतमा धाँधलीमा सरिक हुनुभएको छ। उहाँहरू चुनावहरू धाँधली हुँदाहुँदै पनि त्यसलाई रद्द नगरेर सदर गर्नुभएको छ, त्यसलाई सही ढङ्गले त्यसको रिपोर्टिङ गर्नुभएको छैन।
कतिपय उदाहरणहरू छन् त।
छन्, त्यस्ता छन्। कुनै पनि कतिपय निर्वाचन क्षेत्रमा 98% चाहिँ भोट खसे होइन, त्यो गलत भएको थियो नि। त्यहाँ मरेका मान्छेको पनि भोट हालियो, विदेशमा भएका मान्छेको भोट हालियो, अरूको भोट हालियो। कतिपय ठाउँहरूमा अहिलेसम्म पनि मतदान गर्न पाएका छैनन् मान्छेले। मान्छे भए 35 वर्षको मान्छे भइसके कतिपय युवाहरू, कतिपय त बुढापाका पनि देखियो, अहिलेसम्म चाहिँ भोट हाल्न पाएको छैन बाबु भन्नुहुन्छ हामीहरूलाई उहाँले, होइन? अथवा हामीलाई कोही साथीहरू हुनुहुन्छ, हेर्नुहोस् साथी अहिलेसम्म मैले भोटै हाल्न पाएको छैन भन्नुहुन्छ। यो कसको कारणले भन्दा यसमा दल उम्मेदवार मात्रै दोषी छैनन्, उनका प्रतिनिधि मात्रै, उनका समर्थक मात्रै दोषी छैनन्, यसमा कर्मचारी पनि दोषी छन्। हो, त्यो जो चाहिँ कर्मचारीहरू यस्तो क्रियाकलापमा संलग्न हुनुहुन्छ उहाँहरूलाई विभागीय कारवाही पनि हुन्छ, निर्वाचन कसुर सम्बन्धी कानुनी कारवाही पनि हुन्छ र अन्य कारवाही पनि हुनसक्छ उहाँहरूलाई। त्यो चाहिँ स्पष्ट, यसपालि दण्डहीनता चाहिँ हामीले रहन दिँदैनौँ। त्यसै गरेर जो उम्मेदवार, जो उम्मेदवारको प्रतिनिधि, जो दलहरूले पनि यो निर्वाचन आचार संहिता र अरू प्रचलित कानुनको उल्लङ्घन गर्नुहुन्छ निर्वाचनको क्रममा, सुरक्षाकर्मी लगायत सबै भनौँ न, उहाँहरूलाई पनि हामीले यसपालि कानुनको दायरामा ल्याउँछौँ। गल्ती नगर्नेलाई हामीले मनोबल बढाइदिन्छौँ, अझै राम्रो वातावरण बनाउँछौँ। जो व्यावसायिक हुनुहुन्छ, जो राजनीतिक लोकतान्त्रिक हुनुहुन्छ उहाँहरूको लागि। तर गलत गर्नेले यसपालि छुट पाउनुहुन्न। अब यति गरिसकेपछि मलाई लाग्छ सुरक्षाको मनोविज्ञान पहिलाभन्दा अझ सुदृढ हुन्छ। यसपालि हामीले गुणात्मक सुरक्षा दिन्छौँ, अझ सुदृढ सुरक्षा दिन्छौँ, सुदृढ सेवा प्रवाह दिन्छौँ। यो कुराको प्रत्याभूति गर्दै गएका छौँ। सुदृढ हुँदै हुँदै गएको त यहाँहरू सबैले महसुस गर्नुभएको छ। धेरै उच्च गतिमा चाहिँ सुदृढ हुँदै गएको छ। आउने अब यो 10 दिनभित्र अझ बढी सुदृढ हुन्छ। त्यसपछि पनि इलेक्सनको डेटभन्दा, यो चुनाव मिति, निर्वाचनको मितिभन्दा पछाडि पनि केही समय रहन्छ।
सप्ताह तपाईँको प्रक्रिया छ।
त्यतिखेर पनि हामीले कानुनी राज्य, सुशासन, प्रशासनिक सुशासन, राजनीतिक सुशासन सबैमा हामीले उत्तिकै ध्यान दिन्छौँ, त्यो सुनिश्चितता गर्छौँ। भदौको 23 र 24 गतिको अवस्था हेर्दाखेरि कानुनी राज्यविहीनताको अवस्था थियो। त्यतिखेर विधिको शासनले काम गर्न छोडेको थियो, अराजकता मचिएको थियो, होइन, डर त्रास धेरै थियो। अब त्यहाँ चाहिँ कानुनी राज्यका संयन्त्रहरूले काम गर्न छोडेका थिए, अदालत नै डिफङ्क्ट भएको थियो। सुरक्षा अङ्गहरू चाहिँ नेपाल प्रहरी लगायत को एउटा किसिमले काम गर्न असहज हुने परिस्थितिमा थियो। कानुनी राज्यविहीनताको अवस्थाबाट हामीले कानुनी राज्यको बहालीको स्थितिमा ल्याइपुर्याएका छौँ अहिले। त्यो भनेको यसको चाहिँ अब सूत्राधार, अब यो सरकार यसको सूत्राधार कसरी बन्यो भन्ने सम्बन्धमा हेर्दाखेरि हाम्रो रणनीति के हो भने, के थियो त्यतिखेर र अहिले पनि भने कुनै पनि हालतमा द्वन्द्व दोहोरिन दिनु हुँदैन, स्थिति सामान्यीकरण गर्नुपर्छ, स्थिति सामान्यीकरण गर्नुपर्छ, द्वन्द्व दोहोरिन दिनु हुँदैन, रक्तपात हुन दिनु हुँदैन, अथवा होस्टिलिटी चाहिँ कन्टिन्यू हुन दिनु हुँदैन, त्यो शत्रुता चाहिँ ले निरन्तरता पाउनुहुन्न भनेर हामीले सुरुको चरणमा एउटा अहिंसाको अपिल गऱ्यौँ, द्वन्द्व न्यूनीकरण गर्दै गयौँ। अनि चाहिँ जब कानुनी राज्यको बहाली भयो त्यसपछि कानुनी संयन्त्रहरूले काम गर्न थाले। कानुनी संयन्त्रले काम गर्न थालेपछि हामीले फेरि सुशासन र सेवा प्रवाहलाई सुदृढ गऱ्यौँ। जब कानुनले काम गर्न थाल्यो नि, कानुनी राज्यको बहाली भएपछि त त्यही अवस्थामा बस्नु भएन नि। हामी जनतालाई जो विद्रोहमा जानुभएको थियो उहाँहरूलाई फेरि आश्वस्त बनाउनलाई सुशासनको लागि विद्रोह भइसकेपछि त विद्रोहपछिको सरकारले सुशासन दिने त हरसम्भव प्रयास गर्नुभयो पर्यो। त्यसपछि सेवा प्रवाहलाई सुदृढ गर्ने प्रयास गर्नु पर्यो, निष्पक्ष बनाउनु पर्यो, सबै राज्यका अङ्गहरूलाई निष्पक्ष, स्वतन्त्र, व्यावसायिक बनाउनु पर्यो। त्यसमा हामी केन्द्रित भएपछि विश्वास जित्दै गइयो। त्यसपछि बाँकी स्टेक होल्डर अरू जेनजी बाहेक अरू स्टेक होल्डर दलहरू, नागरिक समाज, सञ्चारकर्मी लगायत सबै स्टेक होल्डर सरकारवालाहरूले विश्वास गर्न थालिसकेपछि चुनावको वातावरण पनि बन्दै गयो। र अब संविधानमा को पनि संवैधानिक व्यवस्थाको पनि पुनर्बहाली गर्ने, हामीले त एकैचोटि हामीले तीन कुराको रक्षा गर्नुपर्छ। हामीले चाहिँ मुलुकको रक्षा गर्नुपर्छ, मानवताको रक्षा गर्नुपर्छ, त्यो भनेको नागरिकको जीवधनको रक्षा गर्ने कुरा। तेस्रो कुरा भनेको हामीले संविधानको पनि रक्षा गर्नुपर्छ। हामीले संविधानको शपथ खाएर आएको यो अब हामीले मानवताकोमा क्षति हुने काम, राजनीतिक द्वन्द्व हुन दिएनौँ, राजनीतिक हिंसा हुन दिएनौँ र अहिले मानवतामाथि धेरै त्यस्तो सङ्कट आइहाल्ने अवस्था छैन मानव जीवनमा, जीवधनमा।
त्यसपछि अब राष्ट्रको जीवन नै तलमाथि हुन्छ कि भन्ने अवस्था थियो 23 र 24 गतेको भदौको अवस्था हेर्दाखेरि। त्यो अवस्थाबाट अहिले हामी एकदम अहिले सुरक्षित अवस्थामा छौँ। बाँकी अब संविधान बमोजिमका संयन्त्रहरू, व्यवस्थापिका, कार्यपालिका त छैनन् नि अहिले भन्ने कुराहरू छ। हो, त्यो संवैधानिक व्यवस्थाको, संवैधानिक प्रणालीको पुनर्बहालीको लागि चाहिँ निर्वाचन बाहेक अर्को कुनै पनि विकल्प छैन। त्यस कारणले संविधानको रक्षा गर्नको लागि, संविधानलाई पनि जीवन्त बनाउनको लागि चाहिँ हामीले चुनाव गराउँछौँ र चुनाव चाहिँ पहिलाभन्दा पनि गुणस्तरीय हुन्छ। यो कुराको हामीले सुनिश्चितता दिइसकेपछि, विश्वास जगाइदिइसकेपछि र राष्ट्रिय मनोबल नै यसप्रति चाहिँ सुदृढ भइसकेपछि, मनोबल बढेपछि, राष्ट्रिय मनोबल नै बढिसकेपछि त अब अहिले यो सरकारलाई चाहिँ राम्रो सहयोग सद्भाव छ सबैतिरबाट। यसको लागि म खास गरेर सबै यसका स्टेक होल्डर्सहरू, सबै नेपाली जनताहरू, नेपाली नागरिक दलहरू, राज्यका सबै संयन्त्रहरू, अब सञ्चार जगत सबैको यसमा भूमिका छ। यसको लागि म आभारी पनि छु। चुनाव सम्पन्न भइसकेपछि र हामीले निर्वाचित सरकारलाई यो चाहिँ जिम्मेवारी हस्तान्तरण गरेपछि यसमा यो हाम्रो अनुभवको प्रमाणीकरण त्यतिखेर हुन्छ। यो अनुभव हाम्रो प्रयासहरूको, हाम्रो यो चाहिँ जुन सत्प्रयासहरूको अलि विस्तृतमा चाहिँ त्यतिखेर गर्न सकिन्छ। आजको दिनसम्म पनि जे छ यो चाहिँ हामीले मूलत ठुलो द्वन्द्व भइसकेपछि पहिलो कुरा भनेको स्थिति सामान्यीकरण गर्नुपर्छ। स्थिति सामान्यीकरण गर्दाखेरि चाहिँ अलि होस पुर्यायो भने त्यतिखेर धेरै यान्त्रिक भएर अथवा चाहिँ बल प्रयोगलाई कसैमाथि चाहिँ प्रतिशोधलाई रणनीति बनाएको भए, प्रतिशोधको आधारमा रणनीति बनाएको भएदेखि चाहिँ फेरि चाहिँ हामी दुष्चक्रमै फस्थ्यौँ, द्वन्द्वको दुष्चक्रमा फस्थ्यौँ, रक्तपातको दुष्चक्रमा फस्थ्यौँ। मुलुकमा त्यस दिन जस्तो त्यो अवधिमा जसरी राष्ट्रिय सुरक्षा सङ्कटको सन्निकट पुगेका थियौँ, त्यस्तो अवस्था फेरि दोहोरिन पनि सक्थ्यो होइन। हामीले त्यस्तो अवस्था दोहोरिन दिनुहुन्न भन्ने सङ्कल्प लिएर स्थिति सामान्यीकरण गर्ने र त्यसपछि विधिको शासन बहाली गर्ने, त्यसपछि सुशासन बहाली गर्ने, सुशासनपछि चाहिँ सेवा प्रवाहलाई सुदृढ गर्ने अनि जनताको मन जित्ने, हामी यो बाटोबाट अगाडि बढेको कुरा चाहिँ आजको दिनसम्म चाहिँ त्यो कुरा सफल भएको कुरा प्रमाणित नै छ। बाँकी हामीले अहिले पनि प्रयास गरिरहेका छौँ, दिनदिनै हामी समन्वय गर्छौँ, बैठक गर्छौँ, हामी चाहिँ यही कुरामा लागेको लागेकै छौँ होइन। अब अहिलेको हाम्रो मूल नीति नै समन्वयात्मक नेतृत्व हो अहिले हामीले गरेको। हामी कुनै शासक होइन, अहिले हामी त खालि एउटा सहजकर्ता हो। अहिले हामी एउटा नागरिक सरकार हो। कोही नागरिक सरकार बाहिर हुनुहुन्छ, कोही नागरिक चाहिँ अहिले सरकारमा छौँ, तर पनि हामी एकअर्काका परिपूरक हौँ, सहकार्य गरिरहेछौँ। सरकार बाहिर भएका नागरिक र सरकारमा भएका नागरिकले सहकार्य गरिरहेका छौँ। पहिलाको जस्तो यो छैन। पहिला चाहिँ कसैलाई पहिल्यै आउँथ्यो, म त शासक अथवा म त दलको मान्छे, दलको नेता भन्ने कुरा सुरुमा आउँथ्यो, त्यहाँबाट गाइडेड हुनुहुन्थ्यो, मैले शासन गर्ने हो भन्ने कुरा हुन्थ्यो। अहिले चाहिँ हामीले सहजीकरण गर्ने हो भन्ने मान्यतामा टेकेर गरिरहेछौँ। हामी एउटा नागरिक सरकार हो। नागरिक सरकारले अब जनताको मन जितेसम्म सरकारमा रहने हो। जनताको मन जित्नको लागि त हामीले प्रत्येक पलमा जनताको भावनाको कदर गर्दै जनतालाई राम्रो हुने सत्प्रयासहरू गरिरहनुपर्छ। त्यो चाहिँ हामीले गरिरहेका छौँ। त्यति कुरा अहिलेसम्म चाहिँ प्रमाणितै छ। अब निर्वाचन सम्पन्न भएपछि अनि हामीले निर्वाचित सरकारलाई हस्तान्तरण गरिसकेपछि हाम्रो नियत सरकारमा धेरै लामो बस्ने नियत छैन भन्ने कुरा, चाँडोभन्दा चाँडो निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने कुराहरू सबै कुरा पुष्टि भइसकेपछि मलाई लाग्छ यसको समग्र एउटा भाष्य त्यतिखेर बन्छ जस्तो लाग्छ। संविधानलाई, संवैधानिक व्यवस्थालाई त्यो जे रिक्तता छ त्यो परिपूर्ति गर्ने र संवैधानिक व्यवस्थाको पूर्ण रूपमा बहाली गर्ने प्रयोजनको लागि आएको सरकार हो। यो परिस्थितिले जन्माएको सरकार हो। हामीले चाहिँ संसद विघटन भएको 6 महिनाभित्र चुनाव त गर्नै पर्छ, त्यो संविधानमै लेखिएको कुरा हो। अब हाम्रो चाहिँ अब 21 गते किन मिति तोकियो फागुनको 21 गते भन्दा राष्ट्रपतिज्यूले तोक्नुको कारण के हो भने संसद विघटन भएको 6 महिनाभित्र चुनाव गराउनुपर्छ र नयाँ सरकारलाई, निर्वाचित सरकारलाई हस्तान्तरण गर्नुपर्छ। फ्रेस म्यान्डेट लिएर चाहिँ त्यो म्यान्डेटको आधारमा राज्य चल्नुपर्छ, संवैधानिक प्रणाली चल्नुपर्छ भनेको हुनाले हामीले शपथ नै त्यसैमा खाएको, हामीले संविधानको शपथ खाएको हो। हाम्रो निष्ठाको जाँच हाम्रो शपथमा हुन्छ। हामीले शपथ अनुसार गऱ्यौँ कि गरेनौँ भन्नेमा नै हाम्रो निष्ठा जाँचिन्छ। त्यस कारणले हाम्रो शपथले चाहिँ संविधानको रक्षा गर्ने, संविधानको पालना गर्ने, संविधान अनुसार चल्नेमा भनेर हामीले चाहिँ शपथ खाएका छौँ, ईश्वरको नाममा शपथ खाएका छौँ, नेपाली जनताको नाममा शपथ खाएका छौँ भनेपछि हाम्रो निष्ठा जाँचिने जेमा हो हामीले त्यही काम गर्छौँ, त्योभन्दा बाहिर जाँदैनौँ। त्यस कारणले यो चाहिँ 6 महिनाभित्र नै हामीले चुनाव गराउँछौँ। चुनाव सार्ने सर्ने भन्ने कुरा त्यस्तो केही पनि छैन। हामी त्यो सबै परिस्थितिलाई काबुमा राखेका छौँ। त्यस्ता त्यो सार्ने भनेर जसले भाष्य बनाउनुहुन्छ अथवा त्यस्तो गलत परिस्थिति निर्माण गर्न खोज्नुहुन्छ, परिस्थिति भड्काउन खोज्नुहुन्छ भने पनि हाम्रो राज्य संयन्त्रले काम गरिरहेको छ। हामी समन्वय गरिरहेका छौँ। हामी समन्वयात्मक एउटा निचोडमा पुगिसकेपछि समन्वय गरेर पाएको सूचना र त्यसको विश्लेषणको आधारमा, साझा बुझाइको आधारमा, समष्टिगत निचोडको आधारमा हामीले त्यो निर्णयहरूलाई हामीले इन्फोर्स गर्छौँ र त्यस्ता निर्णयहरू लागू हुँदै पनि गएका छन्, सबैले अपनत्व लिँदै पनि गएका छन्। यो निर्वाचनको मितिको सम्बन्धमा एउटै मात्रै राष्ट्रपतिज्यूले जहिले पनि यही कुरा मात्रै भनिरहनुहुन्छ कि यो चाहिँ 21 गतेभन्दा दायाँ बायाँ नसोच्नु होला, तपाईँलाई दिएको म्यान्डेट त्यही हो, तपाईँलाई हामीले दिएको, राष्ट्रपतिज्यूले दिनुभएको, हामीलाई दिनुभएको जिम्मेदारी चाहिँ त्यही हो, त्यसबाहेक दायाँ बायाँ नसोच्नुहोस् भनेर उहाँले भनेको भने हुनुहुन्छ। त्यो कुरालाई हामीले पूर्ण रूपमा परिपालना गरेका छौँ। म त आएको भोलिपल्टदेखि नै जो चाहिँ मतदाता नामावली अद्यावधिक गर्ने पहिलो काम नै मैले प्रमुख निर्वाचन आयुक्तलाई सम्पर्क गरेर उहाँ गृह मन्त्रालयमा आएर हामी दुईवटा हाम्रो मन्त्रालय र निर्वाचन आयोग बसेर गरेको पहिलो काम नै यो चाहिँ मतदानको अधिकारबाट कोही पनि वञ्चित नहुनु होला। यो चाहिँ नामावलीमा नाम छुटिया छ भने पनि अझै हामीले समय थप्छौँ भनेर हामीले कानुनै संशोधन गऱ्यौँ। सुरुको काम नै त्यहाँबाट भएको हो। यसको मतलब हामीले लोकतन्त्रको यो चाहिँ परिधिलाई अझ ठुलो बनाउन चाहन्छौँ, अझै समावेशी बनाउन चाहन्छौँ। समावेशी भनेको भोट हाल्न पाउनु पनि समावेशी हो, त्यसमा भोट हाल्न छुट्नु, मताधिकारबाट छुट्नु राम्रो कुरा होइन। त्यहाँबाट फेरि विद्रोह जन्मिन्छ, भोट नहालेपछि त्यो सरकार, त्यो जनप्रतिनिधि अपनत्व हुँदैन त्यहाँ। त्यस कारणले त्यो अवस्था नआओस् भनेर हामीले सुरुमै मतदाता नामावली अपडेट गऱ्यौँ। त्यसमा चाहिँ 8-10 लाख फेरि मतदाताहरू थपिनु भएको छ। लोकतन्त्रलाई अझ सुदृढ गर्ने हो हामीले, सबै सहभागी भइदिनु होला। सहभागी हुने क्रममा हिंसा नगरिदिनु होला। हामीले राजनीतिको पनि गुणस्तर बढाउनुपर्छ, राजनीतिलाई सुसंस्कृत बनाउनुपर्छ, लोकतन्त्रलाई पनि यसको उन्नत बनाउनुपर्छ, अझै सुदृढ बनाउनुपर्छ। राजनीतिक सुशासन दिने भनेको यसैबाट हो। निर्वाचनमा यदि राजनीतिक सुशासन कायम गरियो, निर्वाचनको सुशासन कायम गरियो, निर्वाचनलाई सुरक्षित गरियो, होइन, निर्वाचन सुरक्षामा ध्यान दियो भनेदेखि मलाई लाग्छ यो लोकतन्त्रको पनि गुणस्तर बढ्छ। जब लोकतन्त्रको गुणस्तर बढ्छ त्यसपछि जनप्रतिनिधिहरू पनि राम्रा आउँछन्, राम्रै काम गर्छन्, उनीहरू जनतातिर फर्किन्छन् बढी र चाहिँ हाम्रा संयन्त्रहरू सबै ठिकठाक अवस्थामा काम गर्छन्। यो संयन्त्रलाई दोष दिने, प्रणालीलाई दोष दिने, संविधान कानुनलाई दोष दिने अवस्था पनि आउँदैन। प्रणालीलाई हामीले सुदृढ गर्छौँ। हो, त्यसको लागि चाहिँ निर्वाचन नै एकमात्र विकल्प हो। यसमा सबै सरिक भइदिनु होला, भाग लिइदिनु होला, शान्तिपूर्ण अहिंसात्मक हिसाबले भाग लिइदिनु होला। मेरो चाहिँ यही नै सबैलाई यो निवेदन छ, मेरो अनुरोध छ।